दर्शकबिन नमस्कार। प्रत्येक शनिबार बिहान 9:30 बजे फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, मफसलमा बसेर राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामीसँग हुनुहुन्छ तौली हवामा खेलकुदको विकासमा निकै राम्रो योगदान पुर्याउनुभएका अमृत चन्द ठाकुर मल्ल। तौली हवामा खेलकुदको विकासमा निकै राम्रो प्रयास गरेको कारण चर्चित परिचित अमृत चन्द ठाकुर मल्लको जन्म विक्रम सम्वत 1999 सालमा भारतको दार्जिलिङमा भएको हो। भारतको गोरखपुरबाट आईएससी सम्मको अध्ययन पुरा गरेका ठाकुर कपिल वस्तुमा भएको जग्गा जमिनको हेरचाहको लागि भनेर विक्रम सम्वत 2025 सालतिर तौली हवा पुगेका थिए। भारतीय सेनामा समेत जागिर रहेका ठाकुर कपिल वस्तुको तौली हवा पुगेपछि उनी यतै घरजाम गरेर बस्ने निधो गरेका थिए। तौली हवा स्थित बुद्धपथ माध्यमिक विद्यालयमा विज्ञान विषयको शिक्षकको रूपमा उनी काम पनि गर्न थाले। सोही क्रममा उनले अमृत आर्ट स्टुडियो पनि सञ्चालन गरेका थिए। त्यति बेला तौली हवाको जनसङ्ख्या कम भए पनि फोटो खिचाउन भारतदेखि ग्राहकहरू आउने भएकोले स्टुडियो पेसा राम्रै चलेको ठाकुर बताउँछन्। उमेरले उनी 78 वर्ष पुगिसक्दा पनि आफ्नो अमृत आर्ट स्टुडियोमै व्यस्त हुने गर्छन्। जतिकै आधुनिकता प्रवेश गरे पनि स्टुडियो क्षेत्रमा उनको अहिलेको स्टुडियो पेसा राम्रै चलिरहेको उनी बताउँछन्। नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहबाट प्रभावित रहेका ठाकुरलाई विक्रम सम्वत 2015 सालतिर स्कुलका हेडमास्टर कुँवरले नेपाली काङ्ग्रेसको छात्र सङ्घको सदस्यता दिलाएका थिए। उनको राजनीतिक यात्रा त्यहीँबाट सुरु भएको उनी बताउँछन्। राजनीतिकै क्रममा उनी गोपाल मान श्रेष्ठसँगै जेल पनि बसेको उनको अनुभव सुनाउँछन्। उमेर सानै भए पनि राजनीतिलाई बुझेरै पार्टीको सदस्यता लिएको ठाकुर बताउँछन्। स्वर्गीय गिरिजा प्रसाद कोइराला तौली हवा पुगेको क्रममा आफूलाई पार्टीको जिल्ला कोषाध्यक्षको जिम्मेवारी दिएको कुरालाई पार्टीले आफूलाई पुरस्कृत गरेको रूपमा उनी लिने गरेका छन्। स्कुलमा खेलकुद शिक्षकको रूपमा पनि परिचित ठाकुरले आन्तरिक खेलकुदको विकासमा राम्रो काम गरेकै कारण उनलाई जिल्ला खेलकुद विकास समितिमा दुई पटक अध्यक्षको जिम्मेवारी दिएको उनी बताउँछन्। नेपाली काङ्ग्रेस पार्टी नेपालको मुख्य पार्टी भए पनि पछिल्लो समयमा पार्टीभित्र बढेको गुट उपगुटको कारण पार्टीको गरिमा खस्किँदै गएकोमा उनी दुखी छन्। आफू काङ्ग्रेसको कार्यकर्ता भएर पनि अहिले आएर आफू कार्यकर्ता हुँ भनेर भन्न समेत लाज लाग्ने गरेको उनी दुखेसो पोख्छन्। कुनै बेला राजनीति नबुझे पनि पार्टीको सदस्यता पाउनुलाई गर्वको रूपमा लिएका ठाकुर यति बेला शीर्ष नेताहरूको तालमाल देखेर राजनीतिबाटै वाक्क लागेको उनी बताउँछन्। निर्वाचनको बेलामा उनको निकै सोधखोज हुने गरे पनि अन्य बेला उनको बारेमा कसैले सोधपुछ नगर्ने ठाकुरको दुखेसो छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला चाहिँ के गर्दै हुनुहुन्छ त?
म स्टुडियोमा जान्छु। स्टुडियोमा कहिलेकाहीँ खेतमा पनि जान्छु।
ए, खेतहरूमा पनि जाने गर्नुहुन्छ?
जाने गर्नु।
अनि खेतीपाती त अब अहिले यति बेला त गर्न सक्नुहुन्न।
छैन, छैन।
अनि खेतमा जानुको कारण चाहिँ के नि?
जाने रेखदेख गर्नु जाने।
ए, कति छ अहिले खेतहरू?
अहिले झन्डै झन्डै 2 बिघा जति छ।
म दार्जिलिङबाट यहाँ फर्किँदाखेरि त्यति बेला चाहिँ कति थियो?
त्यतिखेर थिएन, खेतहरू थिएन।
जग्गा जमिन हेर्न आएको भनेर भन्नुभएको थियो।
जग्गा जमिन भन्ने दार्जिलिङबाट आउँदा फर्किँदाखेरि त खेतहरू थिएन।
अनि
टेकबहादुर राय माझी त्यतिखेर बडा हाकिम हुनुहुन्थ्यो, अहिले त सायद बितिसक्नुभयो। उहाँले जग्गा किनिदिने भनेर मैले कुरा गरेको थिएँ, के जग्गा किनिदिने भनेर कुरा गरेको थिएँ त बुवालाई पठाइदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि बुवालाई पठाएँ मैले, त्यसपछि जग्गा किनेको हो।
अनि त्यसपछि तपाईँ आउनुभयो?
म आएको 25 सालमा आएको।
25 सालमा। अनि तपाईँ 25 सालमा आउँदाखेरि त तौली हावा कस्तो जङ्गलै जङ्गल थियो होला नि?
जङ्गल त थिएन, कस्बाको रूपमा थियो।
कस्बा।
कस्बाको रूपमा थियो।
आत्तिनु भयो होला एकचोटि दार्जिलिङ जस्तो ठाउँबाट यहाँ आउँदाखेरि त आत्तिनु भयो होला।
आते
झन् त्यति बेला फेरि मलेरियाको प्रकोप,
मलेरियाको प्रकोप पनि थियो, अहिले डेङ्गुको प्रकोप छ,
अहिले त डेङ्गुको छ, त्यति बेला त मलेरियाको थियो नि त।
मलेरियाको थियो।
झगडा गर्नुभयो होला नि त, होइन म त फर्किन्छु दार्जिलिङ नै, यहाँ नबस्ने भनेर।
होइन, झगडा गरेन मैले, झगडा गरेन,
अनि गोरखपुरको अध्ययन सकाएर यहाँ आउनुभएको थियो कि?
सकेको थिएन। म पहिला काठमाडौँ गएँ, काठमाडौँबाट यहाँ फर्केको।
अनि आउने जाने साधन चाहिँ के थियो, कसरी आउनुहुन्थ्यो यहाँसम्म?
अब भैरवा जाँदाखेरि बिचगौरीको पालो भएर जान्थे,
कति दिन लाग्थ्यो?
एकै दिनमा पुगिन्थ्यो।
टाँगामा पुगिन्थ्यो कि ठेलामा कि केमा, रिक्सामा कि ट्रेनमा कि बसमा, केमा?
यहाँ त पहिला टाँगा चल्थ्यो के, टाँगा चल्थ्यो।
टाँगा। कति घन्टामा पुगिन्थ्यो
टाँगामा त्यसपछि ट्रेनमा जान्थ्यो हामी,
ट्रेनमा? अनि भैरवा पुग्ने, भैरवा होइन सुनौल पुग्ने।
भैरव सुनौल पुग्थे।
गाह्रो थियो है त्यति बेला।
गाह्रो थियो, धेरै गाह्रो थियो।
अनि गोरखपुरमा यहाँले अध्ययन गर्नुभएको,
हजुर हजुर,
कस्तो थियो त्यहाँको माहौल?
माहौल ठिकै थियो, ठिकै थियो, माहौलहरू ठिकै थियो।
त्यहाँ राजनीतिक माहौल कस्तो थियो, पढ्ने माहौल कस्तो थियो, को को भेट भयो, त्यो कुरोहरू अलिकति बताइदिनुहुन्छ कि भने मैले।
अब कुँवर सरले सदस्यता दिनुभएको मलाई, त्यतिखेर माहौल ठिकै थियो गोरखपुरको।
कुन माहौल ठिक थियो, राजनीतिक, सामाजिक, शैक्षिक, कुन माहौल ठिक थियो?
सामाजिक राजनीति पनि ठिक थियो।
विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग तौलिहवाका चर्चित खेलकुद विकास प्रेमीको रूपमा चिनिनुहुने अमृत चन्द ठाकुर हुनुहुन्छ र यतिखेर तौलिहवाबाट हामी छायाङ्कन गरिरहेका छौँ र उहाँसँग कुराकानी गरिरहेका छौँ। त्यहाँबाट तपाईँले राजनीति सुरु गर्नुभएको गोरखपुरबाट,
हजुर हजुर हजुर, राजनीति सुरु गरेको,
अनि बुझेर गर्नुभएको कि नबुझेर गर्नुभएको?
बुझेर नै गरेको।
के बुझेर गर्नुभयो? राजनीति भने के थियो त्यति बेला, के बुझेर? जस्तो उमेर त धेरै खासै थिएन नि त, अनि त्यो बेलामा राजनीति बुझेर या अरूले बुझाएर कसरी गर्नुभएको, अलि डिटेल्समा भन्नुहोस् है।
हजुर हजुर, कुँवर सरले राजनीतिमा प्रवेश गराउनु भएको मलाई,
के सदस्यता दिएको, अनि तपाईँले के के भूमिका निर्वाह गर्नुभयो?
सदस्यता दिनुभएको।
कि भने खालि सदस्य लिएर चुप्लाएर बसिरहनु भयो, काम सकेर आउनुभयो?
चुप लागेर बसेँ। त्यसपछि काठमाडौँ नै गएँ।
अनि
काठमाडौँ गएर त्यसपछि जग्गा किने हो,
अनि
अनि राजनीति सुरु गरेँ मैले।
कहाँबाट
यहीँ तौलियाबाट राजनीति सुरु गरेको,
कसरी राजनीतिलाई कसरी अगाडि बढाउनु भयो? नेपाली काङ्ग्रेस त प्रतिबन्धित थियो,
प्रतिबन्धित थियो।
अनि तपाईँले राजनीति कसरी गर्नुभयो, कि गर्दै गर्नु भएन?
राजनीति गरेँ मैले, राजनीति गरेँ। त्यसपछि उहाँ हाम्रो नवराज पाण्डे हाम्रो अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। प्रतिबन्धित अवस्थामा राजनीति मैले सुरु गरेको।
के के गर्नुभयो, कसरी गर्नुभयो? होइन,
सङ्गठन बलियो बनाउनु सदस्य अभियान चलाएँ मैले।
ए कति पैसा पर्थ्यो त्यति बेला सदस्यता बन्नलाई?
1 रुपियाँ पर्छ।
1 रुपियाँ। अनि तपाईँ त व्यापार पनि त गर्नुहुन्थ्यो नि त
व्यापार पनि गर्थेँ, तर राजनीति गर्दाखेरि दिलो जानले राजनीति गर्थेँ मैले। सारा सङ्गठनहरू मैले बनाएको हो।
तौलिहवाको।
तौलियाको होइन, 3 नम्बर क्षेत्रको। विष्णुजी मान्य हुनुभयो, दुईपटक मान्य हुनुभयो। उहाँलाई धेरै सहयोग गरेको छु मैले। विष्णुराज आचार्य, उहाँलाई धेरै सहयोग गरेको छु मैले। त्यतिखेर 3 नम्बर क्षेत्रमा धनकौलीसम्म मैले सदस्यता अभियान चलाएको हो।
अनि विष्णुराज आचार्य जित्नुभयो, अनि विष्णुराज आचार्य जितिसकेपछि तपाईँलाई के सहयोग गर्नुभयो त?
विष्णुजी केही गर्नु भएन,
खुसी लाग्यो होला है,
खुसी लाग्यो, स्वाभाविक छ, लाग्ने नै भयो।
आफूले गरियो, जितिसकेपछि आफूलाई केही नगर्दा खुसी लाग्यो?
अब गर्ने सामर्थ्य पनि थिएन त्यतिखेर।
केही मलाई हुन्छ भनेर सहयोग गर्नुभएको थियो कि पार्टीको हिसाबले?
होइन, सहयोग गरेन, त्यो स्वार्थ थिएन नि, निस्वार्थ भावनाले राजनीति गरियो।
निस्वार्थ। कति सालतिरको कुरो हो यो?
मलाई त साल त थाहा छैन, तर दुईपटक जित्नुभयो त्यो थाहा छ।
उहाँले दुई पटक जितिसके पश्चात कपिल वस्तुको केही विकास भयो? उहाँले विकासका के के कामहरू गर्नुभयो?
विकासको त काम चाहिँ आफ्नै क्षेत्रमा गर्नुभयो।
अनि तपाईँलाई खेलकुद शिक्षकको रूपमा पनि तपाईँ निकै परिचित हुनुहुन्छ।
हजुर हजुर,
के खेल खेलाउनुहुन्थ्यो यहाँ? कि सबै खेल यहाँले व्यवस्थापन गर्नुहुन्थ्यो?
सबै खेल। अझ पनि मैले खेलकुदको नगरपालिका स्तरीय खेलमा पनि सामेल हुन्छु। म मुख्य प्रशिक्षकको रूपमा सामेल हुन्छु।
ए, कुन चाहिँ खेलको लागि?
जम्मै खेल, एथलेटिक भयो, कबड्डी भयो र जेभलिन थ्रो, सर्टपुट, जम्मै खेलमा सामेल हुन्छु म।
अनि जितेका छन् त?
जितेका छन्। क्षेत्रीयमा पनि गइयो र राष्ट्रिय स्तरको खेल पनि। एकजना लक्ष्मी रेग्मी हुनुहुन्छ, उहाँ राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ।
तपाईँकै प्रशिक्षण पाएको।
हजुर हजुर।
कस्तो सम्भावना छ यहाँ कपिल वस्तुमा, तौलिहवामा खेलकुदको सम्भावना?
खेलकुद त धेरै ओझेलमा परेको छ, खेलकुदै नगर्ने रूपमा छ। फुटबल त्यतिखेर फुटबल राम्रो खेल्थ्यौँ हामी,
विश्रामपछि स्वागत छ। यतिखेर हामी तौलिहवाबाट छायाङ्कन गरिरहेका छौँ ओझेलका पात्र, र हामीसँग हुनुहुन्छ खेलकुद जगतमा निकै लामो समय र लामो योगदान पुर्याउनु भएका र निकै चर्चित चिर परिचित व्यक्ति अमृत चन्द ठाकुर मल्ल, र उहाँसँग हामी कुराकानी गर्दैछौँ। त्यसो भए खेलकुदको मामलामा चाहिँ कपिल वस्तु निकै पछाडि छ।
पछाडि भन्नु पर्यो, पछाडि भन्नुपर्छ।
पूर्वाधार नभएको कारणले हो या खेलाडी नभएको कारणले हो?
पूर्वाधार त छैन, प्रशस्त छ, तर खेलाडीहरू नभएको हुनाले चाहिँ
अनि यो त तपाईँको टाउकोमा जान्छ नि त, तपाईँको काँधमा जान्छ, किनभने दुई दुई पटक जिल्ला खेलकुद विकास समितिको अध्यक्ष पनि हुनुभएको छ।
अहिले त अर्कै हुन्छ।
होइन, पहिला त हुनुभएको थियो नि त। अनि त्यो जिम्मेवारी निर्वाह गर्दाखेरि यहाँले त खेलकुदको विकास त्यति राम्रो सोचे जस्तो त गर्न सक्नु भएन नि त।
सकेन, तर खेलाडीहरूलाई पुरस्कृत गरेको हो मैले,
ए, प्रयास चाहिँ भएको थियो।
प्रयास चाहिँ भएको थियो।
अहिलेको अवस्था के छ खेलकुदको?
जीर्ण शीर्ण छ, छैन खेलकुद
अहिले पनि छैन। जबकि खेलकुद भनेको जिल्लाको एउटा पहिचानको कुरो पनि हो,
हो, पहिचानको कुरो हो,
त्यो त्यस्तो छैन है।
छैन अहिले।
दुःख लाग्दो होला है तपाईँ आफै यो क्षेत्रमा काम गरेर पनि हजुर।
दुःख लाग्छ, स्वाभाविक छ, दुःख लाग्छ।
अनि यति बेला त जस्तो यहाँले अमृत आर्ट स्टुडियो पनि सञ्चालन गर्नुभयो 25 सालदेखि, अब त त्यसको अवस्था पनि त गाह्रो छ नि है, किनभने अब त धेरै, अब त सबैले हात त मोबाइल आफै फोटो खिचेर राख्ने गर्छन्।
हजुर हजुर, गाह्रै छ। हजुर हजुर,
पहिला जस्तो नेगेटिभ धुलाएर फोटो धुलाएर घरमा राख्ने चलन त अहिले हराउँदै गएको छ नि।
छैन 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 छैन,
अनि यसले तपाईँको व्यापारलाई कतिको अप्ठ्यारो पारेछ?
अप्ठ्यारै गरेछ, व्यापारले अप्ठ्यारै गरेछ,
घर गृहस्थी धान्नलाई गाह्रो छ अहिले।
गाह्रो छ। जग्गा बेच्यो र त्यसले गर्दा गुजारा गर्दैछ। मिसेसको पेन्सन आउँछ,
यहाँको पनि त आउँदो होला नि त पेन्सन त।
मेरो पेन्सन आउँदैन,
ए, सरकारी होइन यहाँको
सरकारी होइन। भत्ता आउँछ, 3000 रुपियाँ भत्ता आउँछ,
वृद्ध भत्ता,
वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता आउँछ।
त्यो त्यसैले अहिले गुजारा चलिरहेछ।
गुजारो मिसेसको पेन्सन छ।
अनि त्यो पसलको त केही छैन अहिले।
पसल त नगर्ने हिसाब छ,
पहिला त्यही पसलले राम्रो भएको थियो है।
राम्रो भएको थियो।
अब प्रसङ्ग बदलौँ है त। अब जस्तो राजनीति, निकै सानो उमेरदेखि नै यहाँ राजनीतिमा प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर
त्यो बेलाको राजनीतिमा जुन आकर्षणको साथमा प्रवेश गर्नुभएको थियो, यति बेला त्यही तपाईँकै राजनीतिक पार्टीमा आकर्षण छ त?
हजुर हजुर, छैन छैन, आकर्षण छैन। गुट उपगुटले गर्दाखेरि छिन्न भिन्न छ राजनीति,
अनि तपाईँहरूले त्यसको विरोध गर्नुपर्ने हो नि है। तपाईँका नेताहरूले जस्तो तौलियामा जति पनि काङ्ग्रेसका नेता कार्यकर्ता भेटिन्छ सबै एकदम
फ्रस्ट्रेसन।
त्यो के भन्ने चित्त दुखाएर दुःख व्यक्त गर्छन् है, अवस्था राम्रो छैन भनेर।
हजुर हजुर,
खासमा यो बिगारेको चाहिँ कसले नि? यो
बिगारेको पार्टीले नै बिगारेको भन्।
कपिल वस्तुमा काङ्ग्रेसको यो अवस्था मा पुर्याउनलाई कसको then छ
सुरेन्द्रराज आचार्यको then छ, Then छ।
हो? खासमा उहाँले के गर्नुभयो?
उहाँले केही पनि गर्नु भएन, आफ्नो गाउँ सुधार्नुभयो, पुलहरू बनाउनु भयो, बाटो घाटो लिएर जानुभयो।
होइन, नेतृत्व जुन छ नि, नेतृत्व बोकेका उहाँहरूले त सबैलाई हेर्नुपर्ने हो नि त।
हजुर हजुर, हेर्नु हुँदैन, कसैले पनि हेर्नु हुँदैन। हामी आफ्नै तरिकाले बाँचिरहेछौँ।
त्यही पनि तपाईँ काङ्ग्रेसकै हो,
काङ्ग्रेसकै हो,
भोट चाहिँ काङ्ग्रेसलाई नै दिनुहुन्छ,
भोट चाहिँ काङ्ग्रेसलाई नै दिन्छु।
तर काङ्ग्रेसबाट आशा चाहिँ केही छैन।
छैन छैन, आशा केही छैन,
तपाईँलाई के लाग्छ, तपाईँको मूल्याङ्कन नभएकै हो भन्ने लाग्छ
मूल्याङ्कन नभएको हो।
है?
हजुर हजुर,
पार्टीको लागि त्याग तपस्या त तपाईँले पनि गर्नुभएको, जेल नेल पनि खाने भएको।
गरेको छु, जेल पनि गएको छु, तर मूल्याङ्कन गरेन के पार्टीले मूल्याङ्कन गरेन।
अनि तपाईँहरू जस्तो इमान्दार त्यागी मानिसहरू, जेल नेल खाएका मानिसहरू यसरी पार्टीदेखि दुःख व्यक्त गरेर पार्टीका कार्यकर्ता पार्टीको त्यो सबैदेखि अलग बसिरहनु भएको छ। अनि पार्टीमा चाहिँ कस्ता मान्छेहरू छन् त?
मान्छे पार्टीमा चाहिँ भ्रष्ट नै भ्रष्ट नेताहरू छन्,
यति बेला भएका सबै भ्रष्ट नै हुन्,
भ्रष्ट छन्,
असल मानिसहरू सबै बाहिर छन्।
असल मान्छेहरू बाहिर छन्।
तपाईँको भनाइमा त्यही हो।
हजुर हजुर
तपाईँ नेपाली काङ्ग्रेसको एउटा नेता कार्यकर्ता भएको नाताले तपाईँले भन्ने शब्द यही हो।
हजुर हजुर,
तपाईँलाई अवसर नदिएकोले यस्तो भन्ने आयो कि?
होइन होइन, अवसर दिएको हो, एकपटक कोषाध्यक्ष पनि त बनाएको
त्यो त गिरिजाप्रसाद कोइराला आफै आउनु भएको बेलामा बनाएको, त्यस पछाडिको अवसर छैन।
छैन छैन, अवसर छैन।
तपाईँमा क्षमता नभएको कारणले पनि त नदिएको हुनसक्छ नि त
क्षमता त छ, अझ पनि काम गर्छु नि म, पार्टीको लागि काम गर्छु।
पार्टीको लागि।
क्षमता त छ, प्रष्ट छ क्षमता।
यति बेला यो मोडमा, यो उमेरमा आइपुग्दा पार्टीबाट यसरी नचिनिदिँदा, नसोचिदिँदा, उचित मूल्याङ्कन नगरिदिँदा तपाईँ के भन्न चाहनुहुन्छ पार्टीलाई?
पार्टीलाई सचेत हुनु र ओझलका पात्रहरू जुन छन् उनको राम्रो मूल्याङ्कन गरिदिनु भनेर भन्छु।
होइन भने पार्टी कहाँ पुग्छ?
पार्टी रसातलमा पुग्छ, रसातलमा पुग्छ,
पुग्छ। अहिले नेपाली काङ्ग्रेस तपाईँको पार्टीले सम्झिने भनेको चुनावको बेला मात्रै हो।
चुनावको बेलामा मात्रै हो।
हस्त दर्शकबिन, होटल तिलौराकोट इन्टरनेसनल प्राइभेट लिमिटेडमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो? आफ्नो कुनै पनि सल्लाह र सुझाव छ भने हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता नयाँ पात्रको साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।